अध्यक्ष कमरेडले अहिले पार्टी कार्यालयको यो चाहिँ सरसफाइमा भाग लिनुभएको छ र चाहिँ यो अनुगमन गर्नुभएको छ।
अगाडि बस्नु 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 न, बस्नु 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 न, तल बस्नु, तल बस्नु।
यस क्रममा जनयुद्धका महान शहीदहरू, जनआन्दोलनका महान शहीदहरू र अहिले पछिल्लो चरण जेनजी आन्दोलनका युवाहरूका, जेनजी पुस्ताका युवाहरूको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री गणतन्त्रका नायक कामरेड प्रचण्डलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
दर्शकवृन्द, हामीले दृश्यमा हेर्न सक्छौँ।
यतिखेर यो पार्टी कार्यालयमा रहेको शहीद स्तम्भमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले पुष्पगुच्छाले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
सबै महान शहीदहरूको सम्झनामा महान शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनु हुनका निम्ति अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई म अनुरोध गर्दछु। धन्यवाद। यस सन्दर्भमा अध्यक्ष कमरेडले संक्षिप्तमा केही कुराहरू चाहिँ राखिदिनको निम्ति म अनुरोध गर्दछु।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गऱ्यौँ। निकै ठुलो क्षति भएको त हामीले देख्यौँ। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईँहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईँहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइने।